सक्ने दुइटै कुराहरूलाई समेट्ने गरी यो किसिमको मेला चाहिँ आयोजना गर्नुभएको छ। सर्वप्रथम त म चाहिँ यहाँलाई पुनः चाहिँ यसमा धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु यहाँ समग्र टिमलाई। र अर्को चाहिँ उहाँहरूको गजब चाहिँ लकी के भने उहाँ काठमाडौँ जिल्लाको पर्नुभएछ, प्रदेशको भए पनि यो अपर्च्युनिटी सायद सबै जिल्लाको चाहिँ नि स्वास्थ्य चाहिँ नि चिकित्सालयलाई यसको चाहिँ नमिल्ला, तर यहाँ चाहिँ केन्द्रीय चाहिँ नि अब अतिरिक्त सचिवज्यू, यो क्षेत्रका मूर्धन्य चाहिँ चिकित्सकज्यूहरू यहाँ हुनुहुन्छ, सबैजनालाई उहाँले समेट्ने एउटा अवसर यहाँ पनि मिल्यो, जसले गर्दाखेरि यसको प्रभाव स्वाभाविक रूपमा सुरु हुँदा नै यो हाफ टन भने जस्तै यो सक्सेसफुल भयो भन्ने मलाई लाग्छ। अब म चाहिँ यो भ्यालु चेनको कुरा गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आए, धेरै चाहिँ टच गर्नु पनि आवश्यक छैन, धेरै यहाँ हामी सबैलाई जानकारी पनि छ, पटक पटक प्रकाशित भएका छन्, पटक पटक भनिएका छन्। र धेरै कुराहरू मैले बोलेर फेरि नयाँ कुरो के हुनेवाला होइन। खालि के भन्छु भन्दाखेरि भ्यालु चेनको पर्सपेक्टिभबाट हेर्ने हो भने हाम्रो पर्सपेक्टिभ चाहिँ प्रो फ्रन्ट लुकिङ हुनुपर्छ। जस्तो यहाँ प्रस्तुतिमा के भनियो भन्दाखेरि चाहिँ हाम्रो विगतको चाहिँ नि इतिहास, हाम्रा चाहिँ नि आयुर्वेदिक टेक्स्टमा यसो भनिएको थियो, उसो भनेको थियो, त्यही बेला व्यक्तिले भनेको थिए भन्नेतिर अब नफर्किनु, मेरो अनुरोध। ती कुराहरू हाम्रो लागि लर्निङ भए अबको दिनमा के गर्ने भन्नेतिर फर्किनु। त्यसकारण समग्र चाहिँ सेक्टरको चाहिँ अप चाहिँ लुक चाहिँ अथवा यसको दिशा अगाडि फर्किनु पर्छ, हामी पछाडि फर्किने होइन। त्यहाँनिर चाहिँ हाम्रो माइन्डसेट, हाम्रो चाहिँ काम गर्ने क्रिया सबैबाट चाहिँ त्यो निर्दिष्ट हुनुपर्छ। जहाँसम्म लाग्छ मैले भन्न खोजेको चाहिँ म्यासेज यहाँहरूलाई मैले पुर्याउन सकेँ कि जस्तो लाग्छ। हाम्रो टेक्स्टमा के लेख्यो भन्ने एउटा आज हाम्रो डिसाइड हुँदैन। हामी कहाँ धेरै त्यो बेलाको कन्टेक्स्टलाई सम्झिनुहोस् त, मानवको इतिहास चाहिँ अहिले 2 बिलियन चाहिँ नि इयर्सको छ भन्ने भनिएको छ, कुनै तर मान्छेहरू चाहिँ 70,000 वर्षदेखि छन् भनिन्छ। त्योभन्दा अगाडि चाहिँ हामी कुन चाहिँ रूपमा थियौँ थाहा छैन। तर यो लामो चाहिँ ऐतिहासिक बाटोमा होइन, यस लामो चाहिँ यो चाहिँ नि हाम्रो विकास क्रममा कुनै कालखण्डमा चाहिँ नि जुन विकासहरू भयो त्यसैले मात्रै पुग्ने हुन्थ्यो अवस्था अब छैन।